स्वागत, अभिनन्दन, सलाम अलैकुम, सम्पूर्ण अभिवादन तपाईलाई। प्रिय मित्र, कार्यक्रम in search of life Gorkha FM 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम अनि मानसिक समस्याको कार्यक्रम। मलाई अहिले प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल र म स्वामी आनन्द विनोद। आज 16 मार्च, चैत्रको पनि 2 गते भइसक्यो। आज 2 गते, चैत्र लागेको पनि 2 दिन भइसक्यो। भोलि 1 बजे कीर्तिपुरमा एउटा विशेष कार्यक्रम छ। कृष्ण प्रेमी समाजले आयोजना गरेको सत्संग कार्यक्रम कीर्तिपुर 5 को जाखा भन्ने ठाउँमा। यदि तपाईँ त्यताबाट कसैले सुन्दै हुनुहुन्छ भने निःशुल्क कार्यक्रम हो, सहभागी हुन सक्नुहुनेछ। भोलि औँसी पनि हो, घोडे जात्रा पनि हो। भोलि विविध पर्वहरू छन्। आज भने कार्यक्रम इन सर्च अफ लाइफमा हामी सदा झैँ म स्वामी आनन्द विनोद तपाईँलाई स्वागत गर्दछु। अब 1 घण्टा मलाई साथ दिनुहुनेछ। तपाईँलाई थाहा छ, तपाईँ जुनसुकै सम्प्रदायमा भए पनि तपाईँले फोन गर्न सक्नुहुन्छ। हिन्दू भए पनि, मुसलमान भए पनि, क्रिस्चियन भए पनि साधनाको पथमा हुनुहुन्छ, आध्यात्मिक अवरोधहरू आइपरेका छन् भने तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ। फोनको कार्यक्रम हो यो, फोन इन कार्यक्रम। 44 17 679 स्टुडियोको फोन नम्बर। र आश्रममा, जागरण आश्रममा केही जानकारी लिनु पर्यो भने अफिस टाइममा 44 80 395 मा फोन गर्नुपर्ने हुन्छ। आश्रममा फोन गर्नुपर्दा 44 80 395 मा फोन गर्नुपर्ने हुन्छ। होइन भने अहिले तपाईँ मसँग कुराकानी, मैले आज फेसबुकमा पनि लेखिदिएको छु, तपाईँ अनि म भनेर, तपाईँ र मेरो कार्यक्रम हो। तपाईँ मसँग कुराकानी गर्न चाहनुहुन्छ, वार्तालाप गर्न चाहनुहुन्छ, भलाकुसारी गर्न चाहनुहुन्छ भने 44 17 679, 44 17 679 स्टुडियोको फोन नम्बर हो। म फेरि दोहोऱ्याउँदैछु, यो सबैको कार्यक्रम हो, हिन्दू विशेषको, मुसलमान विशेषको होइन, सबै सम्प्रदायको। तर तपाईँ आध्यात्मिक साधनाको पथमा हुनुहुन्छ भने मात्रै है। फेरि शास्त्रीय ज्ञान र शास्त्रीय जिज्ञासा चाहिँ यहाँबाट निरूपण हुन सक्दैन। र भोलि 1 बजे कीर्तिपुर 5 को जाखामा कृष्ण प्रेमी समाजबाट कार्यक्रम राखिएको छ, सत्सङ्ग कार्यक्रम। त्यो सत्सङ्ग कार्यक्रममा तपाईँलाई स्वागत गर्दछौँ हामी। र आज हामी प्रेमको चर्चा, एउटा पत्र मलाई प्राप्त भएको छ, पत्रको बारेमा केही भनिदिनुहोस् न भन्ने, सबैलाई काम लाग्दो भएको हुनाले साप्ताहिक भए पनि यो पत्रलाई मैले चर्चाको लागि छाने। हेलो, एउटा प्रश्न सबैलाई काम लाग्दो, आज प्रेमको चर्चा भएको हुनाले मैले बुझेको प्रेम, सन्तहरूले बुझेको प्रेम अनि आम जनताले बुझेको प्रेम अलि फरक लाग्छ मलाई। आम जनताले बुझेको प्रेममा आसक्ति छ, तर सन्तहरूले बुझेको प्रेममा जर्ती बिनाको सुन हो, आसक्ति बिनाको विशुद्ध खालिस कञ्चन हो प्रेम। तर प्रश्न कस्तो आएको छ भने प्रश्न हो, गुरुजी म कसैको प्रेममा थिएँ, सबैलाई काम लाग्दो, त्यसकारण उसले मलाई धोका दियो, धोका दिई र अन्तै कतै गइन्, अर्कैको भइन्। अहिले म बाँचेको त छु, तर जीवनमा कुनै रस छैन, म के गरौँ? यो सबै यो पुरुषको प्रश्न भएको हुनाले स्त्रीको लागि सम्बोधन गरिएको छ। स्त्रीले धोका दिएको कुरा आएको छ यहाँ।
र स्त्रीले पनि त्यो तथाकथित साप्ताहिक प्रेममा धोका पाएको छ भने उसको लागि पनि यो काम लाग्दो, सबैको लागि काम लाग्दो हुन सक्छ। आजको कार्यक्रम इन सर्च अफ लाइफ सतहमा प्रवाहित हुनेछ। मैले भने नि, मैले बुझेको प्रेम त फरक अर्कै हो। मैले बुझेको प्रेम त प्रेम प्रेम सब कोही कहे, प्रेम न चिने कोही, अष्ट प्रहर भिने रहे, प्रेम कहावे सोए। आठै प्रहर जो मस्त रहन्छ, आनन्दित रहन्छ, प्रेमको सागरमा डुबुल्की मारिरहन्छ, त्यो चाहिँ मैले बुझेको प्रेम हो। मैले बुझेको प्रेम त्यो हो। हेलो, हजुर प्रणाम।
हेलो, प्रणाम प्रणाम हजुर।
अलि कहाँबाट को बोल्नुभयो?
म किर्तिपुरबाट विनोद प्रसाद तिमसिना बोल्दैछु। मेरो जिज्ञासा हो, अध्यात्मलाई प्रेममा कसरी परिवर्तन गर्न सकिन्छ?
त्यही चर्चा हुँदैछ आज चर्चा त्यही हुँदैछ। तिमसिनाज्यू, तपाईँले सुन्नुहोला। र मैले अघि एउटा भोलि 1 बजे किर्तिपुर 5 जाखामा कृष्ण प्रेमी समाजले एउटा सत्सङ्ग कार्यक्रम आयोजना गरेको थिएँ भनेको थियो। तपाईँ आयोजक होइन?
म आयोजक हो।
ल, तपाईँले आफूले पनि निम्तो गरिदिनुहोस् न सबैजनालाई।
हजुर,
यो सार्वजनिक रेडियोबाट तपाईँले आफ्नो मुखारबिन्दबाट पनि आमन्त्रण गरिदिनुहोस् न।
हुन्छ हुन्छ।
हजुर भन्नुहोस्।
र भोलि किर्तिपुर जाखामा कृष्ण प्रेमी समाजको तत्वावधानमा अध्यात्मलाई प्रेममा कसरी रूपान्तरण गर्न सकिन्छ भनेर स्वामी श्री आनन्द विनोदज्यूले आध्यात्मिक प्रवचन दिँदै हुनुहुन्छ।
हजुर
त्यसमा यहाँहरूको उपस्थिति प्रार्थनीय छ।
ल, अनि तपाईँको जिज्ञासा के अरे?
अध्यात्मलाई प्रेममा कसरी रूपान्तरित गर्न सकिन्छ?
अध्यात्म आफैमा प्रेम हो। नबुझेकाहरूले अध्यात्म र प्रेमलाई फरक फरक बनाए क्या। अहिले अध्यात्म आफैमा जब मान्छेको चेतना प्रेमको पराकाष्ठामा पुग्दछ, त्यो नै आध्यात्मिक भयो। अहिले त प्रेम प्रेम सब कोही कहे, प्रेम नचिने कोही, अष्ट प्रहर भिने रहे, प्रेम कहावे सोए भने जस्तो छ अहिले कबीर साहबले भनेको। प्रेम त सबैले भन्छन्, प्रेम कसैले बुझेकै छैन। यो आसक्ति सहितको सम्बन्धलाई प्रेम भनेको छ, त्यो प्रेम होइन। प्रेम भनेको चाहिँ प्रेम न बाढी उपजे, प्रेम न हाट बिकाए, राजा प्रजा जे रुचे शिष दय लैजाए भनेर कबीर साहबले भन्नुभएको छ। महामती प्राणनाथ प्रभुले पनि भन्नुभएको छ, पोथी पढ पढ जगमुवा पण्डित भया न कोए, ढाई आखर प्रेमका पढेसो पण्डित होए, मेरे मिठे बोले साथ जी हुआ तुम्हारा काम, प्रेम मग्न रहियो खुला दरवाजा धाम, प्रेम ब्रह्म दौ एक है। महामतीको भनाइहरू भन्दैछु म। पन्थ होबेको यो अर्कै, म आज त्यसैको विभेद गर्दैछु। अध्यात्म के हो? प्रेम र अध्यात्म एउटै कुरा हो। तर अहिलेको मान्छेले शारीरिक आकर्षणलाई प्रेम भन्ने गरे, त्यसकारण अलिकति बुझ्नमा कठिनाइ हुन गएको हो प्रेमलाई। तिमसिनाजी, म यसैको चर्चा गर्छु आज 1 घन्टाको पेरिफेरीमा, तपाईँले सुन्दै गर्नुहोला। रेडियो प्रश्न सुनिन्छ किर्तिपुरमा?
हजुर
प्रश्न सुनिन्छ रेडियो किर्तिपुरमा?
हजुर, सुनिन्छ।
ल, सो अहिले सुन्दै गर्नुहोला है त।
हस् हस् हस्
ल, भोलि पक्कै पनि 1 बजे म पनि आइपुग्छु तपाईँको सत्सङ्ग कार्यक्रममा।
हस् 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 हस्, प्रणाम।
प्रणाम प्रणाम। विनोद तिमसिनाजी हुनुहुन्थ्यो, कृष्ण प्रेमी समाजको आयोजक नै हुनुहुन्थ्यो भोलिको कार्यक्रमको। भोलि 1 बजे किर्तिपुरमा उहाँहरूले कार्यक्रम राख्नु भएको छ, किर्तिपुर 5 जाखामा। म आज सन्त यो प्रश्नमाथि कुराकानी गर्दैछु। कसै कुनै युवतीको प्रेममा परेको थिएँ, उसले मलाई धोका दिई अर्कैको भई, म अहिले बाँच्न त बाँचेको छु तर जीवनमा कुनै रस छैन, गुरुजी म के गरौँ? कस्तो गाह्रो गाह्रो परेको जस्तो छ व्यक्तिलाई। म एउटा प्रश्न गर्छु तपाईँलाई, प्रश्नकर्ता मित्रलाई, तपाईँ वास्तवमै त्यो युवतीको प्रेममा हुनुहुन्थ्यो? यो प्रश्न तपाईँलाई। के प्रेमको नाममा उसलाई आफ्नो वशमा पार्न खोज्नु भएको थियो? तपाईँको जुन भाषा छ नि, प्रश्नमा सोधेको भाषा, त्यो भाषाले के भन्दैछ भने उसले मलाई धोका दिई अन्तै गई अर्कोको भई। प्रेममा पनि धोका भन्ने हुन्छ र? उसले मलाई धोका दिई अन्तै गई अर्कैकै भई। यदि तपाईँले प्रेम नै गरेको हो भने हुन दिनुहोस् न त, अर्कैको के फरक पर्छ, हुन दिनुहोस्। तपाईसँग भन्दा ज्यादा अरूसँग सुखी छे भने तपाईँ खुसी हुनुपर्ने होइन। जसलाई प्रेम गरेको हो त्यसलाई खुसी दिन चाहेको होइन तपाईँले, कि आफूले खुसी प्राप्त गर्न चाहेको? आफूले खुसी प्राप्त गर्न चाहेको जस्तो छ है, अर्कालाई स्वामित्वमा पारेर होइन। उसको खुसी चाहेको, प्रेम गरेको मान्छेको त तपाईँ खुसी चाहने हो नि। तपाईँसँग भन्दा अरूसँग खुसी भएर त अन्त गई। खुसी हुनुहोस् न। गलत मान्छेलाई प्रश्न गर्नुभयो तपाईँले। खुसी हुनुहोस्, आनन्दित हुनुहोस्। प्रिय मित्र, तपाईँ पनि कुरो सुन्दै मलाई फोन गर्न सक्नुहुन्छ 44 17 699 मा। म भन्दै थिएँ, मैले प्रश्नकर्ता मित्रको सार्वजनिक प्रश्न हो यो, सबैलाई काम लाग्दो प्रश्न हो। धेरै अहिलेको युवा युवतीहरूमा यो सो कल्ड लभको, तथाकथित प्रेमको ब्रेकअपले ल्याउने, निम्त्याउने खालको समस्या हो यो। देख्यो कि लभ, बोल्यो कि ब्रेकअप, त्यस्तो छ अहिलेको दुनियाँ। म गुरुजी, म एउटा युवतीको प्रेममा परेको थिएँ, उसले मलाई धोका दिई, अन्तै गई, अर्कैको भई, अहिले म बाँचेको त छु तर जीवनमा कुनै रस छैन, म के गरौँ? म तपाईँलाई त पीडा भएको होला, मलाई त हाँस उठ्यो प्रश्न सुनेर। खुसी हुनुहोस्। सच्चा प्रेमले यही चाहने होइन, हामी जसलाई प्रेम गर्छौँ ऊ खुब खुसी होस् भन्ने चाहने होइन र आनन्दित होस् भन्ने चाहने होइन र। हामीले पाए, उसलाई पाए, आफ्नो बनाउन पाएदेखि चाहिँ प्रेम, आफ्नो बनाउन नपाउँदा चाहिँ घृणा। अनि फेरि उनी चाहिँ अरूसँग आनन्दमग्न हुने, अनि तपाईँ चाहिँ जीवनबाट रस हराएको महसुस गर्ने, कस्तो विरोधाभासी कुरा। प्रिय मित्र, प्रश्नकर्ता मित्रलाई म सम्बोधन गर्दैछु। हामीले वास्तवमा कसैले कसैलाई प्रेम श्रेम केही गरेकै हुँदैन। प्रेमको नाममा अरूमाथि स्वामित्व जमाउन चाहेका हुन्छ, कब्जा जमाउन चाहेका हुन्छ, र तपाईँले पनि त्यही चाहनु भएको। तपाईँ पति बन्न चाहनु भएको। पति भनेको मालिक, पति भनेको स्वामी, तर ऊ अर्कैको भई अन्तै गई, तपाईँको स्वामित्व गुम्यो, जसले गर्दा तपाईँमाथि दुःखको पहाड टुट्यो। प्रेमको कारणले बिल्कुल होइन। कसरी बुझाउने होला हामीले अधिकांश ती व्यक्तिहरूलाई कि जसले प्रेम र आसक्तिलाई एउटै ठानेका छन्? प्रेम र आसक्ति एउटै होइन मित्र, होइन, एउटै होइन। प्रेम र आसक्ति बिल्कुलै एउटै होइन। यसको अगाडि तपाईँको प्रश्नको जवाब दिनेछु। अरू जसलाई काम लाग्दो हुँदैछ आजको प्रश्न सबैले सुन्नुहोला यो ब्रेकपछि।
In search of life.
यो छोटो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम in search of life, Gorkha FM 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको मानसिक समस्याको कार्यक्रम। पहिला पहिला मानसिक समस्याको लागि डार्क साइड भन्ने कार्यक्रम थियो, मंगलबारमा आउँथे। अहिले त्यो कार्यक्रम हटेपछि हामीले यसैमा कार्यक्रम इन सर्च अफ लाइफमै मानसिक समस्याको फोन पनि लिने गर्छौँ। तपाईँलाई मानसिक समस्या छ भने, मन अशान्त छ, दुखी छ, खिन्न छ भने तपाईँले हामीलाई फोन गर्नुहोस् न एकपटक 44 17 699 मा, 4417699 यो स्टुडियोको फोन नम्बर हो।
अहिले तपाईँसँग मलाई प्रत्यक्ष कुराकानी हामी गर्न सक्छौँ। तपाईँ कुनै पनि कुराहरू, आध्यात्मिक जिज्ञासा छ, साधनात्मक जिज्ञासा छ, ध्यानमा अप्ठ्याराहरू आइपऱ्यो भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। र मलाई प्रविधिमा साथ दिँदैछन् लक्ष्मण लम्साल, म हुँ स्वामी आनन्द विनोद। भोलि 1 बजी म फेरि दोहोऱ्याउँ, किर्तिपुर 5 को जाखामा कृष्णप्रेमी समाजबाट आध्यात्मिक साधनात्मक सत्सङ्ग कार्यक्रम हुँदैछ। तपाईँ निकट हुनुहुन्छ, वरिपरि हुनुहुन्छ, समयले भ्याउँछ भने आउनुहोस् न, आउनुहोस्। हामी 1-2 घन्टा त्यहाँ सत्सङ्ग कार्यक्रम गर्छौँ। म खुद जान्छु त्यहाँ, मसँग पनि भेटघाट हुन्छ। हरेक महिनाको अन्तिम शनिबार त आश्रममै हुन्छ कार्यक्रम, तर यो शनिबार, पहिलो शनिबार चाहिँ यसपाला किर्तिपुर 5 को जाखामा हुँदैछ, कृष्णप्रेमी समाजद्वारा आयोजना गरिएको। म आज एउटा प्रश्नमा थिएँ। मलाई प्रश्न सतहबाट हेर्दाखेरि हास्यास्पद छ, तर जसलाई परेको छ उसलाई परेको छ, साह्रै गाह्रो परेको छ। त्यसकारण यस किसिमको प्रश्नहरू आउँछ। यो स्त्रीलाई पनि हुनसक्छ, पुरुषलाई पनि हुनसक्छ, तर यो प्रश्न हो पुरुषको। उहाँले भन्नुभएको छ, गुरुजी म एउटा युवतीको प्रेममा परेको थिएँ, उसले मलाई धोका दिई, अन्त्य गई, अर्कैको भई, अहिले म बाँचेको त छु, तर जीवनमा कुनै रस छैन, म के गरौँ? र म भन्दै थिएँ, तपाईँ आफ्नो स्वामित्व जमाउन चाहनुहुन्थ्यो, स्वामित्व गुम्यो, जसले गर्दाखेरि तपाईँमाथि दुःखको पहाड टुट्यो भनेर। त्यो प्रेमको कारणले होइन, आसक्तिको कारणले दुःखको पहाड। मीराले पनि जो मैं ऐसा जानती प्रीत किए दुःख होए, नगर ढिलो र पीटती प्रीत न की जो कोही भनेकी छिन्। त्यो भनेको प्रेम गर्दा यस्तो दुःख हुन्छ भन्ने थाहा पाएको भए नगरमा ढोल पिटेर भन्थे, ढोल बजाएर भन्थे कि सबथोक गर्नु, प्रेम चाहिँ नगर्नु भनेर। मीराले पनि यस्तो अभिव्यक्ति, मीराले पनि प्रेमलाई बुझिनन्। मीराले पनि शरीरको धरातलको कुरा गरिन्। शरीरको धरातलको कुरा हो, मनको धरातलको कुरा हो, आत्माको धरा। शरीर र शरीरको सम्बन्ध काम वासना, मनको सम्बन्ध प्रेम, माया, स्नेह, ममता, आत्मा आत्माको सम्बन्ध प्रेम। प्रेम अपरिभाषित भएको छ। प्रेम र आसक्तिलाई कति कोसिस गरेर पनि फरक बुझाउन सकिराखेको छैन। अनि एउटा प्रश्न तपाईँलाई म गरौँ, तपाईँले आफ्नो पत्रमा के उल्लेख गर्नु भएको छैन भने त्यो तपाईँको कथित प्रेम एकोहोरो हो कि दोहोरै हो? उसले पनि तपाईँलाई प्रेम गर्थे कि तपाईँले मात्र प्रेम गर्नुहुन्थ्यो एकोहोरो? मलाई त तपाईँको कुरो सुन्दाखेरि, तपाईँको तर्क हेर्दाखेरि एकोहोरो जस्तो लाग्छ त्यो प्रेम, तपाईँको प्रेम। किनकि प्रेम तपाईँको दोहोरो भइदिएको भए सायद ऊ अर्कैको नभएर तपाईँकै हुन्थिन् होला, तपाईँको स्वामित्वमा आउँथिन् होला। एकोहोरो पो हो कि? एनालाइसिस गर्नुहोस् है आफ्नो प्रेमलाई। एक्लै आफूले मात्रै चाहेको हो कि उसले चाहिँ नचाहेको पो हो कि? अनि नपाइन्जेल कस्तो पाए चाहिँ सस्तो हुन्छ फेरि। धेरै शरीर सुम्पिनु, धेरै शरीरको चाहना राख्नुभयो कि? धेरै शरीरको चाहना राख्दा पनि दिक्क भएर स्त्रीहरूले छोडिदिन्छ, काम वासनाको चाहना राख्दाखेरि पनि। तपाईँको प्रेम दोहोरै हो भने ऊ स्वार्थी रहेछ, बेलैमा पन्छी, राम्रै भएन, तर पिनेवालोको पिनेका बहाना चाहिए भने जस्तो छ। दुःख चाहने मान्छेलाई, दुखी हुन चाहने मान्छेलाई सानो सानो बहाना पुग्छ क्या दुखी हुनको लागि। प्रेम स्वतन्त्रताको कुरो हो। अरूमाथि मालिक बन्न चाहने जुन चाहना हो त्यसमा स्वतन्त्रता हुँदैन। अरूको जीवनमा छाउन चाहनु भनेको, हाबी हुन चाहनु भनेको अहंकार हो, प्रेम होइन।
प्रेम त स्वतन्त्रताको पक्षधर हुन्छ। प्रेमले अरूलाई स्वतन्त्रता दिन सक्छ, आफू पनि स्वतन्त्र हुन्छ र अरूलाई पनि स्वतन्त्रता दिन सक्छ। त्यसकारण प्रश्नकर्ता मित्र, र यस्तै घटना कसैलाई परेको छ भने सबैलाई म सम्बोधन गर्दैछु, खुसी हुनुहोस् तपाईँ। उनी जहाँ छिन्, जोसँग छिन्, सुखी छिन्, आनन्दित छिन्, प्रसन्न छिन्। तपाईँको चाहना पनि त यही नै हो नि। आफूलाई मन परेको मान्छे सुखी देख्न चाहनुहुन्छ नि, आफूलाई मन परेको मान्छेलाई दुखी देख्न को चाहन्छ र, होइन र? उनी सुखी छन् भने तपाईँ पनि सुखी हुनुहोस् न। उनी दुखी भइदिएको भए पो तपाईँ पनि दुखी हुन सुहाउँछ। अहिले व्यावसायिक विश्राममा हाम्रो भाइ भन्दै थिए लक्ष्मण अर्याल कि आजकलको प्रेम सर काम वासनामा गएर टुङ्गिएको छ। उमेर सानै भए पनि लक्ष्मण अर्याल सत्य भन्दै थिए, अनुभूत तथ्य गर्दै थिए, अनुभूत कुरो गर्दै थिए। अहिलेको सेक्समा गएर टुङ्गिएको छ। कतै त्यस्तै त भएको छैन तपाईँको प्रेम पनि। यात्रा सुरु हुन्छ देखाइबाट, टुङ्गिन्छ सेक्समा गएर। एक अर्काको शरीरसँग वाकिफ भइसकेपछि आकर्षण रहँदैन क्या। एक अर्काको शरीरसँग परिचित भइसकेपछि त्यो शरीरप्रतिको आकर्षण हराउँछ। त्यसकारण कसैले पनि आफ्नो पहिला पहिला मान्छेलाई स्त्री पुरुषको कस्तो एउटा मधुरो आकर्षण हुन्थ्यो, अहिले त्यो आकर्षण देख्दिनँ पाउँदिनँ म त व्यवहारमा। अनेक किसिमका नेटका दृश्यहरू हेऱ्यो, यो कुनै पनि कुरा, धेरै कुरा त गोप्य रहँदा प्यारो हुन्छ, आकर्षक हुन्छ। सबै कुरा छाता छुल्ल खुल्ला हुँदाखेरि चाहिँ त्यसको आकर्षण हराउँछ। तपाईँ दुखी नहुनुहोस्, तपाईँ पनि सुखी हुनुहोस्। तपाईँको पत्र पढ्दाखेरि यस्तो लाग्छ मित्र, तपाईँलाई उसको सुख दुःखसँग केही मतलब छैन, केही वास्ता छैन। तपाईँलाई त भाङ पेल धतुरो पेल चाहियो, मलाई तेलको तेल भने जस्तो छ। जसरी भए पनि त्यो स्त्री, त्यो युवती हातमा पार्नु थियो, आफ्नो छाया बनेर हिँडेको हेर्न चाहनुहुन्थ्यो। अलिकति कठोर शब्द प्रयोग गर्दैछु तपाईँलाई। उसै त चोट परिरहेछ, त्यही माथि आश्वासन पाउँछु कि भनेर गुरुलाई प्रश्न गरेको, गुरुको जवाफ पनि यस्तो छ भन्ने नठान्नु होला। शान्त दिमागले, ठन्डा दिमागले सोच्नुभयो भने मेरो कुराहरूले तपाईँलाई काउन्सिलिङ गर्नेछ। तपाईँले त्यो स्त्रीलाई छाया बनेर हिँडेको देख्न चाहनुहुन्थ्यो, आफ्नो अहङ्कारको तृप्ति चाहनुहुन्थ्यो, उसलाई आफ्नो आभूषण बनाएर गहना बनाएर सजाउन चाहनुहुन्थ्यो। पाउनु भएन अनि दुखी हुनुभयो। यी हेर दुनियाँको मान्छे, मैले फलानीलाई जिते भनेर घोषणा गर्न चाहनुहुन्थ्यो, विजयको प्रतीक बनाउन चाहनुहुन्थ्यो त्यो युवतीलाई। यो त तपाईँको अहङ्कारको आयोजना मात्रै हो मित्र। अनि अहङ्कार जहाँ हुन्छ त्यहाँ प्रेम कसरी हुन्छ? सायद तपाईँको यही अहङ्कारको कारणले गर्दा ती अर्कैकी भएकी होलिन्, बाठी रहेछन्, राम्रै गरिन् अर्काकी भइन्। तपाईँलाई चोट लाग्यो भने लागोस्, तपाईँले उसलाई पाएको भए त खुब सताउनु हुने रहेछ। तपाईँको अहङ्कारले के भन्दैछ? तपाईँको अहङ्कारले भन्दैछ अन्तै गइन् अर्कैको भइन्। तपाईँको भइदिएको भए तपाईँले, मलाई लाग्छ तपाईँको अहङ्कारले सताउने रहेछ उसलाई। अहिले त बाँचेको छु, जीवनमा कुनै रस छैन भन्नुहुन्छ। किन रस छैन? यो प्रश्न तपाईँलाई। त्यो युवतीलाई अथवा त्यो अर्को पक्षलाई देखेको कति भयो, चिनेको कति भयो? 5 वर्ष, 10 वर्ष कति भयो? त्योभन्दा अगाडि बाँच्नु भएको थिएन तपाईँ? त्योभन्दा अगाडि जीवनमा रस थिएन तपाईँको? अनि अहिले चाहिँ के बिग्रियो रस सुकेको? किन रस सुक्यो? किन रस सुकाउनु पर्यो? भन्ठान्नुहोस् न, एउटा लामो सपना देखेको थिएँ, बेलामा बिउजेँ भन्ठान्नुहोस्।
सत्सङ्गमा कतिपयले मलाई सोध्छन्, भोलि पनि तपाईँहरूले भोलिको सत्सङ्गमा पनि सोध्न सक्नुहुन्छ, मरेपछि के हुन्छ होला? सत्सङ्गमा आउने प्रश्नमध्ये एउटा कुरो यो पनि हो, मरेपछि के हुन्छ होला? मैले प्रश्नकर्ताहरूलाई भन्ने गरेको छु, जन्मनुभन्दा पहिलाको अवस्था सम्झेर डर लाग्छ। तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो केही थाहा छ? उनीहरू भन्छन् अँ केही थाहा छैन। अगाडिको नहुनुमा डर छैन भने मृत्युपछिको नहुनुमा के को डर? त्यसै गरी त्यो कुरो यहाँ किन भनेको भने त्यो युवतीलाई नभेट्दा पनि तपाईँ जिउँदै हुनुहुन्थ्यो, रसासिक्त हुनुहुन्थ्यो, जिन्दगीमा रस थियो, र त्यो युवतीलाई भेटेपछि उनलाई गुमाएपछि सारा रस हरायो। तपाईँ त्यो युवतीको दास हो, गुलाम हो। भोलि त्यो युवतीभन्दा पनि राम्री अर्की फेला पर्लिन्, अनि फेरि रस जाग्छ, रसो वैस हुने। फेरि कुकुरले पो हाड खाँदाखेरि हाडलाई देख्यो भने रस आउँछ, अनि हाड नदेख्दाखेरि रस सुक्छ। हाम्रो त्यो भन्दा स्थिति माथिको हुनुपर्छ। अगाडि तपाईँलाई अझै यस्तै किसिमको व्यङ्ग्यात्मक पाराले तपाईँलाई सम्झाउनेछु। हामी एकछिन एउटा फोन लिएर हामी व्यावसायिक विश्राममा जानेछौँ। हेलो
हेलो
प्रेम सागर, चिने मैले, आवाजै अलौकिक छ तिम्रो।
नमन।
अनि
हजुर, आज प्रेमको कुरा गरिसकेको थियो।
प्रेमको कुरा
हजुर, मैले चाहिँ आज हुन त बाबाले प्रवचनमा धेरैचोटि भनिसक्नु भएको छ, हामीले अलिकति कुरा अलिअलि बुझ्न पनि थालेका छौँ। पनि आज मेरो प्रश्न चाहिँ प्रश्नकर्ताको रूपमा
भन न।
छ, जस्तै हजुर त त्यो खोलाको अर्को पारी पुगिसकेको छ, हेर्दाखेरि जति पनि घटनाहरू घटेको छ त्यसलाई हजुरले चाहिँ यो चाहिँ किसिमको भ्रम हो या किसिमको मनको खेल भन्ने कुरा बुझिसकिसकेको छ।
हो हो हो
तर खोलाको यता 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 बसेकोलाई त त्यही नै सत्य लाग्छ, त्यसैले पीडा दिइरहेको।
हो, होइन मैले नि प्रेम सागर अहिले लक्ष्मणले पनि त्यस्तै त्यस्तै कुरा गर्दै थिए होइन, यहाँ ब्रेकको टाइममा।
हजुर
मैले चाहिँ त्यो खोलाबारी हुनेलाई कहिले ठेल्दै, कहिले धकेल्दै, कहिले के गर्दै, कहिले के गर्दै, गाली गर्दै, कहिले सुमसुम्याउँदै पारी लान खोजेको क्या।
हजुर बाबा,
मेरो यो तरिका स्ट्राटेजी हो। यो मान्छेलाई कति वारी नै रहने दिने त नि, कोही त तान्ने मान्छे चाहियो, कोही त वारीको असमञ्जसमा हाडबाट रस आउँछ भनेर बसिरहेकाहरूलाई हाडबाट होइन, तेरै मुखलाई काटेर हाडले काटेर रस आएको हो भनेर त जगाइदिने, झस्काइदिने, बताइदिने मान्छे त चाहियो नि। यहाँ म अलिक कडा पाराले कुरो भन्दैछु, कहिले माया गर्दैछु, कहिले सम्झाइँदैछु, कहिले खुसी हुनुहोस् भन्दैछु होइन। त्यो कारण चाहिँ के हो भने फकाउँदै फुलाउँदै सम्हाल्दै सम्हाल्दै उसलाई पारी म भएको ठाउँमा ल्याउन खोजेको।
हजुर बाबा। अनि यो जुन प्रवचन माध्यमबाट त माइन्डले बुझ्छ होइन बाबा, तर व्यवहारमा चाहिँ त्यो आउँदैन।
व्यवहारमा आउनको लागि चाहिँ ध्यान गर्नुपर्छ र सत्सङ्गले पनि आज भोलि पर्सि भन्दा भन्दा हिजो मलाई केशव शर्मा साधकले के भन्दै थियो भने आश्रममा, पहिला बाबाले यो प्रेमको कुरा कति गर्नुहुन्छ, वाक्क लाग्छ भनेको त अहिले मैले बुझ्दैछु, मेरो लागि मात्र मेरो लागि कुरा गर्नु भएको रहेछ भनेर हिजो बेलुकाको साधनापछि केशव शर्माले असीमले चाहिँ भन्दै थियो क्या आश्रममा।
हो
त्यो बेलामा उसलाई वाक्क लागेको थियो, होइन, बुझेको थिएन, अब वारी थियो। अब बिस्तारै बिस्तारै आउँदैछ, मतिर आउँदैछ, त्यस कारण अब मजा लाग्दैछ उसलाई। त्यस कारण ध्यान पनि गर्दैछ साथसाथै, ध्यान पनि सँगसँगै कुरोले मात्रै बुझ्न चाहिँ टाइम लाग्छ, सत्सङ्गले मात्रै बुझ्न चाहिँ टाइम लाग्छ। कतिपय सम्प्रदाय छन् जो सत्सङ्गले मात्रै बुझाउने कोसिस गर्छन्, त्यसरी त बुझ्दैनन् मान्छेले, धेरै टाइम लाग्छ, धेरै समय। कोही कोही भाग्यमानले मात्रै बुझ्लान्, होइन भने ध्यान गर्दै सत्सङ्ग गर्दै सत्सङ्ग गर्दै ध्यान गर्दै गऱ्यो भने ऊ वारीको मान्छे पारीको मान्छे वारी आइपुग्छ।
हजुर बाबा, मैले त्यही नै बुझ्न खोजेको थिएँ। एक किसिमको मेरो सबैलाई राखेर प्रश्न थियो मेरो यो।
यो प्रतिनिधि प्रश्न हो तिम्रो, सबैलाई काम लाग्दो छ।
हजुर, अनि प्लस अघि बाबाले मन खिन्न भयो भने पनि तपाईँले मलाई प्रश्न राख्न सक्नुहुन्छ, ध्यानमा अप्ठ्यारो आयो भने पनि प्रश्न राख्न सक्नुहुन्छ।
हो, एकदमै हो।
मेरो अर्को प्रश्न जस्तै ध्यान गर्ने क्रममा चाहिँ विभिन्न अवरोधहरू आउँछन् भन्नाले आध्यात्मिक अवरोध भनौँ या मनको अवरोधहरू भनौँ, जस्तै फियर आइरहेको हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ मान्छे खिन्न भइरहेको हुन्छ। यो खिन्नता, यो फियर, यो कहाँबाट आउँछ, यसको स्रोत के हो यो?
अब यसलाई यसरी बताउँ, बडो राम्रो प्रश्न यो। यसलाई कसरी बताउँ भने दुई किसिमको अवरोध हुन्छ यात्राको पथमा, ध्यान दिएर बुझौँ है, सबैलाई काम लाग्दो कुरा यो।
हजुर।
एउटा बाह्य अवरोध, एउटा आन्तरिक अवरोध। बाह्य अवरोध भने चाहिँ असाध्यै प्रिय मान्छे जसले तिमीलाई आश्रम ल्याएको उसैले पनि विघ्न बाधा गरिदिन सक्छ। जसले तिमीलाई अत्यन्त प्रेम गर्छ, साथ दिन्छ, तिमी भन्नाले कुनै साधकलाई, मैले अहिले तिमीले प्रश्न गरे हुनाले तिमीलाई सम्बोधन गर्दैछु, उही अवरोध भइदियो। बाहिरको मातापिता अवरोध भइदिन सक्छन्, पति पत्नी अवरोध भइदिन सक्छन्, छोरा छोरी अवरोध भइदिन सक्छन्। जसले पहिला मोटिभेट गर्थ्यो जानको लागि उही अवरोध भइदिन सक्छ। हाम्रो आश्रममा त्यस्तो धेरै घटनाहरू घटेका छन्। जसले जुन दाजुले बहिनीलाई आश्रममा ध्यान गर्न लिएर आयो, उसको ध्यानको अवस्था गहिरिँदै जाँदाखेरि त्यो दाजुले गई आश्रम गएछ भने खुट्टा काट्छु पनि भन्यो है। यो बाहिर अवरोध, बाहिर अवरोध। अर्को आन्तरिक अवरोध चाहिँ कहाँबाट आउँछ भने भित्र अनकन्सियस माइन्ड, सबकन्सियस माइन्डमा धेरै कुराहरू जन्म जन्मान्तरदेखि थुपरिएका हुन्छन्। जति गहिरिँदै गयो गहिरिँदै गयो गहिरिँदै गयो, पहिला इनार खने जस्तो ढुङ्गाहरू आउँछ, बालुवाहरू आउँछ, के आउँछ के आउँछ के आउँछ, अनि एक दिन चाहिँ अझ गहिरिँदै गयो गहिरिँदै गयो सबै झ्यास झिस के के आउनु छ आइसकेपछि अनि पानी, सङ्लो पानी भित्र आत्मारूपी पानी फेला पर्छ।
हजुर,
त्यसकारण यो दुईटा अवरोधमा एउटै कुरा शर्त के हो भने जस्तो सुकै अवरोध आउँछन्, धेरै ओह्राली उकाली भन्छु नि मैले, जतिसुकै बाधा परुन् जति नै सारा सहन्छु म भने जस्तो, जतिसुकै बाधा आइपरुन् निरन्तर लागेको लागे गऱ्यो भने एक दिन प्रकृतिले छोडिदिन्छन् अवरोध पुर्याउनलाई, आन्तरिक बाह्य अवरोध पुर्याउन छोडिदिन्छन् अनि साधकको यात्रा गहिरिन्छ, पानीको तलसम्म पुग्छ। यति नै कुरा। ल, धन्यवाद राम्रो प्रश्नको लागि। अब दोस्रो व्यावसायिक विश्राम।
हस्, नमन।
नमन।
In Search of Life.
यो अन्तिम व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा। म हुँ स्वामी आनन्द विनोद, मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल। गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम र मानसिक समस्याको कार्यक्रम हो यो। तपाईँलाई पनि फोन गर्नु छ भने आज हामीलाई दुईजना मित्रहरूले फोन गर्नुभयो, किर्तिपुरबाट विनोद तिमसिनाजीले अनि अहिले सिनामङ्गलबाट प्रेम सागरले। र भोलिको फेरि जानकारी गराएँ मैले अन्तिम पटक, भोलि 1 बजे किर्तिपुर 5मा जाखा भन्ने स्थानमा, जाखा टोल होला, कृष्ण प्रेमी समाजले सत्सङ्गको आयोजना गरेको छ। भोलि घोडे जात्राको दिन, औँसीको दिन विशेष सत्सङ्ग हुँदैछ। तपाईँ पनि त्यो सत्सङ्गमा सहभागी हुन चाहनुहुन्छ भने निःशुल्क हो। सत्सङ्ग भन्ने बित्तिकै यहाँ त अहिलेका आध्यात्मिक सम्प्रदायहरू यसो गर्दा पनि पैसा, उसो गर्दा पनि पैसा, जे गर्दा पनि पैसाको कुरा आउँछ। हामीको चाहिँ त्यो अलिकति त्यसो गरेका छैनौँ, अध्यात्मलाई अध्यात्म नै बनाएका छौँ। तपाईँ हामी कहाँ पनि आउन सक्नुहुन्छ कि 44 80 395 फोन गरेर 44 80 395 हाम्रो आश्रमको फोन नम्बर हो। अहिले हामीलाई फोन गर्न चाहनुहुन्छ भने 44 17 679, 44 17 679 तपाईँले अब एउटा फोन लिन सक्छौँ हामी, मात्र एउटा फोन। फोन पनि आए जस्तो छ, घन्टी बजे जस्तो छ। कोही मित्र फोनमा हुनुहुन्छ, पहिला यो फोनलाई लिउँ अनि मात्रै म कुराकानी अगाडि बढाउँला। हेलो, हजुर, को बोल्नुभयो?
हेलो, नमन गुरुजी, म सनिज बोलेको।
सनिज, के छ सनिज हालखबर?
हजुर, ठिकै छ गुरुजी।
ठिक छ नि?
हजुर।
आफ्नो अनुभव बताउने कि जिज्ञासा छ केही?
होइन गुरुजी, केही जिज्ञासा छ।
भनौँ न।
हजुर, आज त ब्रेनको कुरा चलिरहेछ हुन त होइन, तर अलिकति कन्टेक्स्ट भन्दा डेभिएट भयो भने मैले कुरा सोध्न खोजेँ।
हो हो, ल सोधौँ न, सोधौँ।
खासमा यो जुन मृत्युको कुरा सोध्न खोजेको मैले, डेथको कुरा।
मृत्यु, मृत्यु,
हजुर, त्यसको भय त कन्टिन्युसली भइ नै रहेको छ होइन। अनि तर अब जस्तै अस्तिको जुन घटना भयो नि, प्लेन क्र्यासहरू जुन भयो, त्यो भएपछि अझै एकदम नराम्रो लाग्छ कि हाम्रो वरिपरि त्यस्तो घटना घटिरहेछ भन्ने जस्तो लाग्छ।
हो हो, हो हो।
अनि त्यो एकदम नकारात्मक तरङ्गहरू आउँछ। अनि हजुरले भन्नुभएको थियो नि त्यो
आजकल तिमीलाई अलि उदास उदास देखेको कारण त्यो घटनाको प्रभाव अझसम्म भइरह हो?
ए होइन होइन, त्यो चाहिँ सन्चो नभएर अलिकति
ए, मैले महसुस गरेको छु अलिकति अनुहारमा उदासी आश्रममा पनि।
होइन, त्यो अलिक सन्चो नभएर।
म तिमीलाई यो कुरालाई भन्नुभन्दा पहिला एउटा सिए पढ्दै गरेको सिए फाइनलको विद्यार्थीलाई आध्यात्मिक साधनाले कस्तो प्रभाव पार्दो रहेछ, के फरक पार्दो रहेछ, अलिकति बताइदेऊ न थोरै
हजुर,
थोरै, एकदम छोटकरीमा।
अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ पढ्दा पढ्दै कहिलेकाहीँ चाहिँ अब आफूले नसक्ने हो कि भन्ने जस्तो टाइपको फिलिङहरू आउँछ होइन, अनि छोडिदिउँ भन्ने जस्तो आउँछ। अनि तर अब जस्तै अब हामीलाई सिकाउनु भएको छ नि त खिन्नताहरू हेर्नु भन्ने सिकाउनु भएको छ ध्यान गर्दाखेरि, त्यो हेर्दा हेर्दै त्यो कहिलेकाहीँ डिजल्भ भइसक्छ।
हो हो हो
अनि त्यसपछि अब आफूले के गर्नुपर्छ, गर्न सकिन्छ होइन। अब आफूले त्यो रिजल्ट मात्र हेरेर हुँदैन, आफूले कर्म चाहिँ गर्नुपर्छ।
हो,
कर्म गरिसकेपछि अब फल त त्यो अब आफ्नो प्रारब्ध जे छ त्यही हिसाबले जाने हो।
एकदम सही अन्डरस्ट्यान्डिङ हो, सही बुझाइ हो।
हजुर, त्यसपछि मन चाहिँ आत्तिँदैन। अनि त्यही। हजुर
ल, अब मृत्यु भएको कुरो के छ भने मृत्यु सबभन्दा गहिरो भए मृत्यु भए हो हगि। हामी जे पनि मान्छेलाई प्यानिक एट्याक हुन्छ नि, जे कुराको पनि डर उत्पन्न हुन्छ कारणले अकारणले, तर त्यसको पछाडिपट्टि कारण चाहिँ हुन्छ, अकारण भए पनि कारण चाहिँ हुन्छ, मृत्यु नै हो हगि।
हजुर
त्यो मृत्यु भएलाई जित्न सक्नु भने त त्यो त चैतन्यको परम स्थितिको कुरा हो। अहिले साधनाको फेजमा यस्ता कुराहरू आउँछन् जान्छन्। अब जस्तै अब मैले अस्ति पनि आश्रममा भनेको थिएँ, मलाई त्यो प्लेन क्र्यासको घटनाले असाध्यै म संवेदनशील भएँ होइन, तर धेरै विक्षिप्त चाहिँ भइनँ क्या भित्र भित्र पहिला पहिला त्यस्तो घटनाले मलाई विक्षिप्त बनाउँथ्यो, मैले 3 दिन 4 दिन 5 दिनसम्म त्यो घटना रिपिटेटिभली आइरहन्थ्यो पहिला पहिला मेरो आफ्नो स्थिति।
हजुर हजुर।
अनि उनीहरूको स्थिति सम्झेर कस्तो उकुस मुकुस भयो होला, कस्तो सफोकेसन भयो होला बिचराहरूलाई भन्ने त्यस्तो खालको कुरो पहिला आउँथ्यो। अहिले चाहिँ त्यस्तो विक्षिप्तता त आउँदैन। प्रेम, करुणा र त्यो दिवंगत आत्माहरूले चिर शान्ति प्राप्त गरून्, त्यस्तो घटना कसैलाई पनि नपरोस् भन्ने एउटा सकारात्मक भाव चाहिँ असाध्यै गहिरो भाव आउँछ। तर पीडा कठोरता चाहिँ हुँदैन। सनिस लाइन काट्यो। अब मृत्यु भएको कुरामा चाहिँ के छ भने मृत्युको भय सबभन्दा गहिरो भय हो। यसलाई पनि ध्यान गर्दै जाँदा ध्यान गर्दै जाँदा ध्यान गर्दै जाँदा अनि त्यो मृत्यु भयलाई हेर्दै जाँदा हेर्दै जाँदा, जस्तै अघि तिमीले भन्यौ मृत्यु भयलाई हेर्दै जाँदा हेर्दै जाँदा एक दिन मृत्यु भय सबै किसिमको भय, सबै किसिमको भय तिरोहित हुन्छन्। यो मेरो आश्वासन हो, यो मेरो ग्यारेन्टी हो, मेरो अनुभूति पनि हो। यो कुराहरू मैले भने। अनि अब म फेरि प्रश्नमा आउँ। प्रश्न के थियो म फेरि एकपल्ट दोहोऱ्याउँ कि गुरुजी, म एउटा युवतीको प्रेममा परेको थिएँ, उसले मलाई धोका दिए, अन्तै गई अर्कैको भई, अहिले म बाँचेको त छु तर जीवनमा कुनै रस छैन, म के गरौँ? म भन्दै थिएँ मृत्यु अहिले भर्खरै कुरा आयो, मृत्यु पछिको नहुनुमा के को डर? मृत्यु अगाडिको नहुनुमा हामीलाई डर छैन भने यसो एनालाइसिस गरौँ न। मृत्यु अगाडि पनि त हामी नभएको अवस्था थियो, त्यो अवस्थालाई सम्झेर डर लाग्दैन। मृत्यु पछि नहुने अवस्था आउँछ अब भनेपछि डर लाग्छ। कस्तो अचम्म, दुइटै नहुनु त एउटै अवस्था हो नि त भन्दै थिएँ म। त्यसै गरी त्यो जुन युवतीलाई मित्र, प्रश्नकर्ता मित्र, तपाईँले नभेट्दाखेरि पनि तपाईँ जिउँदै हुनुहुन्थ्यो, जिन्दगीमा रस थियो, र युवतीलाई भेटेपछि अनि उसले ब्रेकअप गरेपछि तपाईँको जिन्दगीबाट रस हरायो र यसले तपाईँलाई युवतीको दास बनायो, गुलाम बनायो। र भोलि त्यो युवती भन्दा नि राम्री अर्की फेला पऱ्यो भने फेरि तपाईँ अर्कोको त्यसको अर्कोको गुलाम हुन जाने। प्रेमलाई गर्नुहोस् न, प्रेम गर्नुहोस्, एकदमै सबैलाई प्रेम गर्नुहोस्। अब घरगृहस्थ जीवन निर्वाह गर्नको लागि कसैलाई एउटालाई चयन गर्नुहोस्। अब ऊ भएन भने यो मेरो जीवनमा हुनेवाला थिएन, ठिकै छ भनेर स्वीकार गर्नुहोस् र कसैसँग आफ्नो जीवनसाथी बनाएर जीवनयापन गर्नुहोस्। यो सामान्य कुरा हो। प्रेम असफल भएर मृत्युलाई वरण गर्ने यस्ता व्यक्तिहरू चाहिँ साँच्चै भन्यो भने मूर्ख हुन्। तथाकथित प्रेम असफल भएर मृत्युलाई वरण गर्नेहरूलाई चाहिँ मैले राम्रो दृष्टिकोणले हेर्दिनँ। अनि तपाईँको कुरामा आउँ, जीवनमा कुनै रस छैन म के गरौँ भन्नुहुन्छ। यति छिटै नगुमाउनुहोस् मित्र जीवनको रस। यस्ता तुच्छ कुराहरूमा गुमाउने होइन जीवनको रस। हाम्रो जीवनमा त कुनै अरू ठुलो काम गर्नको लागि मिलेको हो, कुनै ठुलो काम गर्नको लागि मिलेको हो। कोही मित्र फोनमा? हेलो, थोरै हामी समय कुराकानी गर्न सक्छौँ।
हेलो
को बोल्नुभयो?
गुरु नमन, म सनत बली बोलेको।
ओहो सनतजी, कति पछि?
धेरै दिनपछि गुरु हो,
अनि मालाजीलाई सन्चै छ?
एकदम सन्चै छ अहिले, एकदम राम्रो।
राम्रो छ नि? भोलि किर्तिपुरमा एउटा कार्यक्रम हुँदैछ, तपाईँको नजिकै हो क्यारे।
हजुर
कृष्ण प्रेमी समाजले आयोजना, जाखा भन्ने ठाउँ थाहा छ होइन?
अँ थाहा भयो नि त्यो चाहिँ खोज्यो थाहा हुन्छ नि त्यहाँ।
अच्छा, सोध्यो भने थाहा हुन्छ। त्यहाँ खै के स्कुल पनि भन्दै हुनुहुन्थ्यो। मेरो फोन नम्बर छ नि होइन? तपाईँलाई म त्यहाँ गएर बताइदिउँला नि। फोन मेरो फोन नम्बर छ नि तपाईँसँग होइन?
हुन्छ हुन्छ। अँ होला त्यो त हजुर।
नहराउनु पर्ने।
होइन, मोबाइलै यताउता पऱ्यो कि त्यसले गर्दाखेरि।
यसो गर्नु न, तपाईँ भोलि 4480 395मा फोन गर्नु, म त्यो बेलामा तपाईँलाई फोन नम्बर दिउँला। 4480 395 थाहा छ आश्रमको?
हजुर
4480 395 आश्रमको फोन नम्बर, त्यसमा फोन गर्नु होला। मैले मेरो मोबाइल नम्बर चाहिँ सार्वजनिक रेडियोबाट दिन चाहिनँ, किनकि यसै पनि धेरै फोनहरू आउँछ, म व्यस्त हुन्छु, अनि फेरि फोन रिसिभ नगर्दा पनि अपमान गरे जस्तो हुन्छ होइन?
हुन्छ हुन्छ, मलाई थाहा ए धेरै सम्झेर यसो फोन गरेर
त्यसो भएको हुनाले ल धन्यवाद सम्झिनु भएकोमा सनतजी, धेरै धेरै धन्यवाद।
थाहा पाएँ।
धेरै लगभग 2-3 वर्षपछि सम्झिनु भयो।
2 वर्षपछि हजुर म आउँछु हजुर।
2 वर्षपछि। हुन्छ, भोलि आउनुहोस्। मालाजीलाई पनि लिएर आउनु होला, सकेसम्म ल्याउनुहोस् मिल्यो भने, उहाँको पनि याद आउँछ।
हस् हस्
हुन्छ सनतजी, धन्यवाद फोन गर्नुभएकोमा।
नमस्ते।
ल अब हामी कुरा गर्दैछौँ, हामी एकदमै अन्तिम अन्तिममा छौँ, 2 मिनट बाँकी छ अब। र म भन्दैछु यो जिन्दगी अब लास्टमा म कुरा टुङ्ग्याउँ, यो जिन्दगी यस्ता तुच्छ कुरामा रस गुमाउनको लागि होइन है मित्र। यो जीवन यो ठुलो काम गर्नको लागि, आफूलाई बोध प्राप्त गर्नको लागि, यो जीवनलाई सार्थक बनाउनको लागि, यो विराट आकाश पाउनको लागि यो जिन्दगी मिल्या हो। थुप्रै छन् मन्जिलहरू, थुप्रै छन् गन्तव्यहरू। तपाईँ के भन्नुहुन्छ म के गरौँ भनेर तपाईँ ध्यान गर्नुहोस्, आउनुहोस् न, हामी साथ दिन्छौँ तपाईँलाई। तपाईँ ध्यान गर्नुहोस्, मरि मेटेर ध्यान गर्नुहोस्। एक दिन डिलिट हुन्छ सबै त्यो तपाईँका स्मृतिहरू, विस्मृत हुन्छन् एक दिन। अनि तपाईँलाई छ्याङ्ग छोड्छ राहु केतुले, आनन्द आउँछ त्यसपछि। त्यसकारण मैले कुरोलाई यहीँ नै टुङ्ग्याउन चाहेँ र तपाईँलाई म फेरि भोलिको लागि कार्यक्रम कृष्ण प्रेमी समाजको कार्यक्रममा 1 बजे किर्तिपुरमा, किर्तिपुर 5 को जाखा भन्ने ठाउँमा हुन गइरहेको कार्यक्रमको लागि निम्तो दिँदै हरेक दिन आश्रममा बिहान 5:30 बजे म आफै बस्छु यो योग ध्यान प्राणायामको लागि र बेलुका 6 बजेको ध्यानमा आफै गराउँछु। आउनुहोस्, मध्य बानेश्वरमा छ हाम्रो आश्रम, मितेरी मार्ग भन्छ। मध्य बानेश्वरमा आएर एपेक्स कलेज नजिक आउनुभयो भने त्यहाँ ओल्डर लाइन होटल छ, त्यो होटल नजिकै मितेरीमा, त्यो मितेरी मार्गको भनेर गेटमा ठुलो अक्षरमा लेखाएको छ, त्यहाँ पस्नुहोस्। देब्रेपट्टि हेर्दै हेर्दै गयो भने विश्व जागरण अभियान, विश्व जागरण अभियान लेखाएको छ। त्यहाँ आएर कन्फ्युजन लाग्यो भने 4480 395मा फोन गर्नुहोला, 4480 395। यिनै कुरासँगै आजको लागि भने तपाईँसँग बिदा हुने बेला भयो, छुट्टिने अनुमति चाहन्छौँ। तपाईँको रात शुभ रहोस्, हप्ता शुभ रहोस्, शुभरात्रि।